सम्पूर्ण नेपाली दाजुभाइहरूमा मनोज परदेशीको तर्फबाट हार्दिक नमस्कार। आजको मेरो खास टपिक फ्लिक फ्ल्याग समुद्र सी बिच मर्निङ वाक गर्न गइरहेको छु। त्यहाँ के कस्तो नजारा छन्, के कस्तो वातावरण छ भनेर हजुरहरूलाई हेराउने छु। हेर्नुहोस् त, मान्छेहरू यारी बारी माछा मारिँदैछन्, नुहाउँदैछन्। त्यहाँ दुई जोडी नुहाइरहेछन्। समुद्र किनारामा भन्नाले सी बिचनिर मोरिससमा मान्छेहरू प्राय आफ्नो विकेन्ड बिताउन आउँछन्। यहाँ सबै खानेकुराहरू घरबाट लिएर आएर यहाँ नुहाउँछन् अनि समुद्र किनारामा बसेर यहाँका के भन्छन् मनोरञ्जन गर्छन्, मजा लिन्छन् र आफ्नो यहाँको सन्डे भनेको छुट्टीको दिन, हाम्रो शनिबार छुट्टी हुन्छ, यहाँ सन्डेको छुट्टी हुन्छ। त्यो सन्डे यिनीहरू यसरी बिताउँदछन्, आफ्नो फ्यामिलीसँग यहाँ आउँछन्, त्यसपछि नुहाउँदै खाँदै यहाँ बिताउँछन्। यहाँ पुरा दिन तिनीहरू प्राय मोरिससको 50% भन्दा बढी पिपुलहरू यहाँ मोरिससमा सी बिचनिर सन्डेको आएर भर दिन बिताउँदछन्। हजुर पनि मोरिसस आउन खोज्दै हुनुहुन्छ भने कृपया मेरो भिडियोहरूलाई हेरिराख्नुहोला। म यस्तै मोरिसस सम्बन्धी अन्य धेरै जानकारीहरू हजुरहरूलाई गरिरहेको छु र गर्नेछु। सुरुपल्ट म आउँदाखेरि यही नुहाएको थिएँ, यही नुहाएको थिएँ म। आज कपडा लिएर आएको छुइनँ, नत्र नुहाउँथेँ आज पनि। आज फ्लिक फ्ल्यागतिर मर्निङ वाक गर्न आएको छु। आज morning walk Flic Flac sea बिचनिर घुम्न आएछु। हजुरहरूलाई पनि यहाँको दृश्य, यहाँको वातावरण हेराउँदै। सुरुपल्ट मोरिसस आउँदाखेरि पानी अलिकता कम थियो, अहिले पानी बढी छ। मान्छेहरू अहिलेदेखि नै बिहान बिहानै नुहाइरहेछन् र केही मान्छेहरू मर्निङ वाक पनि गरिरहेछन्। आजको मेरो भिडियो खास फ्लिक फ्ल्याग सी बिचको मात्र हो। मरिसस सम्बन्धी यस्तै अनि सबै जानकारीहरू म हजुरहरूलाई सेयर गरिरहेको छु र गर्नेछु। कृपया मेरो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ भने प्लिज मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। मरिसस देश सम्बन्धी हजुरलाई कुनै इन्फर्मेसन चाहियो भने मेरो इन्स्टाग्राम आइडीबाट हजुरले मलाई च्याट गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम आइडी मैले यहाँ सार्वजनिक गरिदिइरहेको छु। त्यहाँ बोटिङको पनि व्यवस्था गरिएको छ यहाँ। यो सायद प्राइभेट बिच हो। यहाँदेखि अगाडि प्राइभेट बिच छ। त्यहाँ होटलहरू छन्, होटलहरूको त्यो नाम हो। यहाँ समुद्र किनारामा हेर्नुहोस्, बिनको व्यवस्था छ, बस्ने व्यवस्था छ उता उता। त्यसपछि गाडी पार्किङको व्यवस्था, के भन्छन् हेर्नु, सिसी क्यामेरा पनि लागेको छ, लाइटिङ लागेको छ। तपाईँहरूलाई सबै कुरा हेराइरहेको छु। ठाउँ ठाउँमा हेर्नुहोस्, क्यान्टिन पनि छन्, जुन अहिले बन्द छ, सायद बेलुका खोल्छ होला या तिनीहरूको कुनै टाइम होला। यहाँ गाडी पार्किङ छन्। अलिकता पर टोयलेट छ, टोयलेटको व्यवस्था पनि छन्। अनि क्लोथ चेन्जिङ पनि त्यसको पनि व्यवस्था गरिएको छ। ठाउँ ठाउँमा लाइटिङ गरिदिएछन्। मान्छेहरूले कुर्सी, टेबल, टेन्ट सबै लिएर आएको छ। यहाँ अर्को ठुलो पार्किङ, टोयलेट छन्, वासरुम। मरिसस सरकारले सबै कुराको ध्यान राख्दैछन्। र यहाँ हेर्नुहोस्, फ्रेस पानीले नुहाउनेको व्यवस्था पनि गरिएको छ। म अलिकता भिडियो रोकी रोकी बनाइरहेको छु। किनभने मान्छेहरू सानो कपडा लगाएर नुहाइरहेछन्, यहाँ वाकिङ गरिरहेछन्। त्यो भिडियोमा राख्नु राम्रो होइन, कसैको अनुहार आउनु राम्रो होइन। त्यही भएर पार्कमा पनि मैले धेरै हिसाबले भिडियो बनाइरहेको छु, किनभने म हजुरहरूलाई राम्रो नराम्रो हेराउन खोजिरहेको छुइनँ। म हजुरहरूलाई मात्र जानकारी गराउन खोजिरहेको छु। यहाँका मान्छेहरू विकली विकेन्ड कसरी मनाउँछ भनेर मात्र हो। मर्निङ वाक गर्दा गर्दै म पनि पसिना पसिना भइसकेँ। के हजुरहरू पनि यहाँ फ्ल्यागतिर मर्निङ वाक गर्न आउनु भएको छ? यदि आउनु भएको छैन भने एकपल्ट अझ पक्कै आउनु होला। ए मान्छेहरू नुहाइरहेछन्, फिसिङ गरिरहेछ, कोही डेटमा छ, कोही यहाँ पिकनिकै जसरी मनाउनुको लागि आइसकेको छ, कोही सुतिरहेछन्। रिल्याक्स चिल छ यहाँ, शान्त वातावरण, नो एनी डिस्टर्ब। मरिसस गभर्मेन्टले मानौ यहाँ कुनै मान्छे जस्तै म नै यहाँ आएको, मैले त्यहाँ के डोनेट त गरिनँ, मैले कसरी त्यत्तिकै घुमेको होइन, त्यत्तिकै घुमेर कसै कसैले यहाँ चिसो ल्याएर आउँछन्, फालिदिन्छन्।
कोही क्यान लिएर आउँछ, can drink त्यो पिएर फालिदिन्छ। हेर्नुहोस् जस्तै हो। त्यसको लागि पनि गभर्मेन्टले न हामी यहाँको पब्लिकबाट केही नउठाइकन त्यत्तिकै गभर्मेन्टले हेर्नुहोस् सरसफाइको पनि व्यवस्था गरिदिएको छ। क्लिनरहरूले टिपी टिपी सबै बिच त्यो लगिरहेछन्। तर यहाँ मान्छेहरूले यस्तो फोहोर फाल्नु नपर्ने, किनभने ठाउँ ठाउँमा बिन राखिदिएको छ, बिनमा गएर फाल्नुहोस्। त्यही पनि गभर्मेन्टले सबै कुराको व्यवस्था गरिएको छ। हेर्नुहोस् त कतिवटा बिन छ, एउटा यहाँ त्यहाँ ठाउँ ठाउँमा बिन छन्, ठाउँ ठाउँमा बिन राखिदिएको छ। त्यही पनि मान्छेहरू यहाँ फाल्छन्। त्यो मूर्ख हो, त्यो मूर्ख मान्छेको काम हो। हामी नेपाली सहज र सफा बस्ने मान्छे यस्तो गर्दैनौँ भनेर मलाई थाहा छ। तर हेर्नुहोस् यहाँ अर्को टोयलेट र बाथरुम आइसकेको छ। समुद्र किनारामा हिँड्दा हिँड्दै मर्निङ वाक गर्दै हजुरहरूको लागि मिठो भिडियो बनाइदिएको छु। त्यही भएर हजुरले पनि मेरो भिडियो हेरिराख्नु भएको छ भने एउटा सानो मिठो कमेन्ट छोडिदिनु होला। कति ठुलो बिच छ हेर्नुहोस्। हेर्नुहोस् यहाँ मान्छेहरू बिहान बिहान एक्सर्साइज ट्रेनिङ पनि दिइरहेछन्। हजुरलाई त्यो पनि हेराउ। हस् त आजको भिडियो म यहीँ बन्द गर्न गइरहेको छु, भन्नाले क्लोजिङ गर्न गइरहेको छु भिडियोलाई। अनि हजुर मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिँदै, मेरो भिडियो फर्स्टचोटि हेरिराख्नु भएको छ भने कृपया मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। अनि मलेसिया सम्बन्धी अन्य थुप्रै जानकारीको लागि हजुरलाई केही इन्फर्मेसन चाहिएछ भने कृपया मेरो इन्स्टाग्राम आइडीमा गएर इनबक्स म्यासेज गर्नुहोला। हस् त, धन्यवाद।